अब डब्लुएच क्वेसन, डब्लुएच क्वेसनमा चाहिँ हामीले के गर्छौँ? सोध्छौँ, कहाँ काम गर्ने गर्थ्यौँ, कसरी काम गर्ने गर्थ्यौँ, किन त्यहाँ काम गर्ने गर्थ्यौँ। हेर्नुहोस् त, जस्तै ऊ कति बजे त्यहाँ जाने गर्थ्यो? What time did he use to go there? ऊ त्यहाँ कति बजे जाने गर्थ्यो? उसले कसरी काम गर्ने गर्थ्यो? ल भन्नुहोस् त, how
How did he
How did he used to do
How did he use to work?
work there?
उसले कसरी काम गर्ने गर्थ्यो?
How did he used to do work?
How he used to work.
How did he use to work? उसले किन तिमीलाई सहयोग गर्ने गर्थ्यो? उसले
Why did
Why did he help
Why did he use to
He help
Why did he
help you?
you?
How did you help?
Help you?
Why did he use to help you?
Help?
उसले तिमीलाई कसरी सहयोग गर्ने गर्थ्यो? उसले तिमीलाई कसरी सहयोग गर्ने गर्थ्यो है? यसै तपाईँले उसले कुन मोबाइल प्रयोग गर्ने गर्थ्यो पहिला?
Which phone did he use to use?
Which phone did he use to
He used to mobile?
Which mobile used
Did he
Did he
did he use to
use?
उसले कुन मोबाइल फोन प्रयोग गर्ने गर्थ्यो? It's okay. के गर्ने गर्थ्यो, कसरी गर्ने गर्थ्यो, कहाँ काम गर्ने गर्थ्यो, त्यो फर्मेसन पहिला पास्टमा क्या, पास्टमा तपाईँले सोध्दै हुनुहुन्छ, यस्तो गर्ने गर्थ्यो, त्यस्तो गर्ने गर्थ्यो होइन। जस्तै यहाँ उदाहरणको लागि रामले पोखरामा काम गर्ने गर्थ्यो। हेर्नुहोस् है, मैले एउटा सेन्टेन्स बनाउँछु। रामले पोखरामा काम गर्ने गर्थ्यो। Ram used to
Ram used to work at
Ram used to work
work in
Pokhara. In Pokhara.
रामले पोखरामा काम गर्ने गर्थ्यो। रामले पोखरामा काम गर्ने गर्दैन।
Ram didn't use to work
Ram
did
in Pokhara.
Didn't used to work in Pokhara.
Work in
Pokhara.
रामले पोखरामा काम गर्ने गर्दैन थियो। के रामले पोखरामा काम गर्ने गर्थ्यो?
Did
Did
Ram used to work in Pokhara?
Used to work Pokhara.
Did Ram work Pokhara?
Did Ram used to work in Pokhara?
Work in Pokhara.
के रामले पोखरामा काम गर्ने गर्थ्यो? रामले कहाँ काम गर्ने गर्थ्यो?
Where did
Where did Ram used to work?
Ram
Work.
To work?
To work.
Where did Ram used to work?
रामले कहाँ काम रामले कहाँ काम गर्ने गर्थ्यो? ओके, यसरी हामीले हेर्नुहोस् त सबै जान्नुभयो। यस्तो गर्ने गर्थ्यो, यस्तो गर्ने गर्दैन थियो, के उसले यस्तो गर्ने गर्थ्यो, उसले के गर्ने गर्थ्यो, त्यो फर्मेसनमा युज टुलाई हामीले पास्ट ह्याबिटको लागि प्रयोग गर्छौँ। र अब हामीले यहाँ पढ्दै गर्दाखेरि युज टुकै अर्को एउटा फर्म पनि हेरौँ, अर्को एउटा प्रसङ्ग पनि हेरौँ। जस्तै क्या विद्यार्थीहरू, हामीले नेपालीमा भन्छौँ नि, मेरो बानी छ, मलाई बानी परेको छ, म यो कामसँग अभ्यस्त छु, मलाई थाहा छ, म फ्यामिलियर छु क्या, म यो कामसँग परिचित छु, मलाई बानी छ, मेरो बानी परेको छ होइन, मलाई यस्तो गर्ने बानी परेको छ, म यो कामसँग अभ्यस्त छु। हो, त्यो फर्मेसन, त्यो प्रसङ्गलाई तपाईँले बोल्दा, भाषामा बोल्दा कसरी प्रयोग गर्नुहुन्छ? Subject plus is am are plus use to, बानी परेको, युज टु प्लस ओके, यस्तो गर्ने बानी परेको छ है। तपाईँले भर्ब आइएनजी युज गर्न मिल्यो, नाउन पनि युज गर्न मिल्यो। मेरो यस्तो गर्ने बानी छ, म अभ्यस्त छु, मेरो बानी परेको छ, मेरो यस्तो गर्ने बानी छ, बानी परेको छ, मेरो छ त अचम्मको बानी होइन, बिहान 4 बजीसम्म, 4 बजीदेखि बेलुका 12 बजीसम्म पढाउने। I'm used to, हेर्नुहोस् त, I'm used to, okay,
I'm used to teaching.
I'm used to teaching
I am used to teaching.
on online. ल, मेरो अनलाइन पढाउने
I'm used to online.
बानी छ, बानी परेको छ। तपाईँले आफ्नो बारेमा भन्नुहुन्छ, मेरो गीत गाउने बानी छ है, मेरो अभ्यस्त छु।
I am used to singing.
I am used to singing a song.
I'm used to, okay,
Sing a song.
Singing a song. म गीत गाउने कुरासँग अभ्यस्त छु, मेरो गीत गाउने बानी परेको छ।
I am used to cooking a food.
I am used to cooking food. A a भन्नुहुन्न है जहाँ पनि है। ओके, तपाईँ उसको अङ्ग्रेजीमा बोल्ने बानी परेको छ अथवा बानी छ।
He is used to
He used to
He used to learn
Used to speaking in English.
Speaking, बोल्नु, speaking in English.
speaking in English.
In English.
अङ्ग्रेजीमा।
He used to speaking in English.
He used to speaking in English.
अङ्ग्रेजीमा बोल्ने बानी छ, बानी परेको छ, अङ्ग्रेजीमा बोल्ने कुरासँग ऊ अभ्यस्त छ। यसरी बानी परेको छ, म अभ्यस्त छु, म यस्तो गर्ने कुरासँग म फ्यामिलियर छु भनेर भन्दा is am are used to plus ING। अघि तपाईँले प्रयोग गर्नुभयो, गर्ने गर्थे पहिला, अहिले यो चाहिँ के भने अहिले तपाईँ अभ्यस्त हुनुहुन्छ केही कुरा गर्न, तपाईँको बानी परेको छ अथवा तपाईँ केही काम गर्नमा त्यो काममा तपाईँ अभ्यस्त हुनुहुन्छ, परिचित हुनुहुन्छ। भाषामा बोल्दाखेरि तपाईँले बानी छ, बानी परेको छ, म यो कामसँग अभ्यस्त छु भन्ने सेन्समा आउँछ। अब तपाईँले डाइरेक्ट नाउन पनि प्रयोग गर्न मिल्छ। जस्तै मैले भन्छु I'm used to the cold weather. Okay है, ल, अथवा तपाईँले भन्नुहुन्छ क्राउड भने ल मैले, अथवा तपाईँले I'm used to the noise. यो भने के होला भन्नुहोस् त?
म हल्लासँग
मेरो हल्ला गर्ने बानी छ।
मलाई हल्ला सुन्न
सँग म अभ्यस्त, हल्लामा मेरो बानी परेको छ, I'm used to.
अवस्था छ।
यसरी तपाईँले डाइरेक्ट नाउनको पनि प्रयोग गर्न मिल्छ। आइएनजी पनि जेरन्ड हो। आइएनजी भनेको जेरन्ड भनेको तपाईँको ING form of verb that we use as a noun in sentence. यस्तो गर्ने बानी छ, बानी परेको छ होइन, मेरो गीत गाउने बानी परेको छ, उसको रक्सी पिउने बानी छ, उसको रक्सी पिउने बानी छ, उसलाई रक्सी पिउने बानी परेको छ। He is used to drinking alcohol.
He is
He used to drinking alcohol.
Used to drink
He is used to drinking alcohol.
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 I am used to drinking tea.
Yeah. It's okay. यस्तो गर्ने कुरामा म अभ्यस्त छु भन्न पर्यो। अब बोल्दाखेरि त्यति धेरै प्रयोगमा चाहिँ आउँदैन है यो टपिक चाहिँ, यति धेरै प्रयोगमा चाहिँ आउँदैन, तर तपाईँले जान्नु पर्यो मेरो बानी छ, बानी परेको छ, यस्तो गर्ने बानी परेको छ, यस्तो गर्ने कुरासँग म अभ्यस्त छु। जस्तै तपाईँले भन्नुभयो I'm used to writing a story, म कथा लेख्ने कामसँग अभ्यस्त छु अथवा कथा लेख्ने बानी परेको छ। अब मेरो कथा लेख्ने बानी छैन, म अभ्यस्त छैन। I'm not used to
I am not
I'm not used to
I am not used to
A story.
writing
writing a story.
I am not used to writing a story.
I am not used to writing a story.
I'm not used to writing a story. Okay, के तिम्रो कथा लेख्ने बानी परेको छ?
Are you used to writing a story?
You Writing a story.
Are you used to writing a story? WH question हामी बोल्दै बोल्दैनौँ प्रायः, तर यो पनि एकदमै कमै प्रयोग हुन्छ, युज टु प्लस आइएनजी। तर अभ्यस्त छु, यस्तो कामसँग म अभ्यस्त छु, मेरो बानी परेको छ, म अभ्यस्त छु भन्दा हामीले यसरी is am are used to पनि प्रयोग गर्न सक्छौँ है। मैले तपाईँलाई युज टुलाई प्रयोग गर्ने दुईवटा प्रसङ्ग अनि त्यो साथसाथै भाषामा कस्तो किसिमको प्रसङ्ग आउँछ बोल्दा भाषामा भन्ने सेन्समा मैले तपाईँलाई बुझाएँ। यस्तो गर्ने बानी छ, बानी परेको छ, मैले बानी, मेरो बानी परेको छ। It's okay.
Excuse me sir.
हजुर।
यो आइएनजी फर्म लगाएपछि चाहिँ यो प्रेजेन्टमा पनि यो काम भइरहेछ भन्ने टाइपको हो सर?
होइन, त्यो नाउनको रूपमा आएको म्याम, त्यो आइएनजी हुँदा बित्तिकै त्यो भर्ब होइन म्याम, त्यो जेरन्ड हो, त्यसलाई नाउन भनिन्छ। त्यो अब एउटा टपिक नै पढ्नुपर्छ हजुरहरूले, जेरन्ड भनेको। जेरन्ड भन्ने टपिकको भिडियो चाहनुहुन्छ भने क्लास सकिएपछि मेसेज गर्नु, म ग्रुपमा हालिदिइहाल्छु है। ओके, यहाँ हेर्नुहोस् त, यो निड पनि मोडल भर्ब हो नि, निड, निड यो पनि मोडल भर्ब हो। तर एउटा कुरा थाहा छ तपाईँहरूलाई, निड मोडल भर्ब मात्र होइन, it is not only a modal verb but also regular verb, but also a main verb. यो मेन भर्ब पनि हो है, अनि यो मोडल भर्ब पनि हो। तपाईँले बुझ्नुपर्छ यो चाहिँ, you have to understand this one है। यहाँ स्पेलिङ रङ भएछ एक्चुली, म करेक्सन गर्छु ल। ओके, यहाँनिर वेट फर अ वाइल।
I want to correct this one. तपाईँले मैले यस्तो गर्नुपर्छ, मलाई यस्तो गर्न आवश्यक छ, मैले यस्तो गर्नुपर्छ, होइन, यो गर्न आवश्यक छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नुहुन्छ नि। हो, त्यही प्रसङ्ग अब तपाईँले भाषामा निडलाई प्रयोग गरेर यस्तो गर्नुपर्छ, यो गर्न मैले गर्नुपर्छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, आवश्यक छ, त्यही भएर गर्नुपर्छ। तर फेरि कस्तो भने बोल्दाखेरि अत्यन्तै कम प्रयोग हुन्छ फेरि है, हामीले बोल्दाखेरि धेरै प्रयोग गर्दैनौँ यो, तर हामीले जान्नु चाहिँ पर्ने हुन्छ, यसलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। मोडल भर्ब र मेन भर्ब दुइटै रूपमा, दुइटै फर्ममा युज हुन्छ। हामीले यसलाई दुइटै तरिकाले प्रयोग गर्न सक्छौँ है। ओके, यहाँ हेर्नुहोस् त, बोर्डमा हेर्नुहोस् त, ल बोर्डमा हेर्नुहोस्। जस्तै तपाईँले वाक्य बनाउँदाखेरि निडलाई मोडल भर्बको रूपमा प्रयोग गर्दा कस्तो सुनिन्छ भाषा हेरौँ है त। कस्तो कुरा आउँछ भने जस्तै केही कुरा आवश्यक छ गर्नुपर्छ, अथवा आवश्यक छैन गर्नु पर्दैन, मोडल भर्बको रूपमा है त। यो मोडल भर्बको रूपमा है, बुझिराख्नुहोस्, स्ट्रक्चर फरक पर्छ यहाँ। जस्तै तपाईँले अफर्मेटिभ सेन्टेन्स चाहिँ I need to नै प्रयोग गर्नुहुन्छ, I need to go there, I need to do this work, I need to help him, त्यो टाइपको सेन्टेन्स आउँछ भने यहाँनिर डाइरेक्ट तपाईँले के भन्नुहोस् भने के मैले यस्तो गर्नुपर्छ, के मैले त्यस्तो गर्नुपर्छ भनेर प्रश्न गर्नु पर्यो भने यो स्ट्रक्चर प्रयोग गर्ने। बोर्डमा हेर्नुहोस् त, तपाईँले भाषामा अब यो बोल्दाखेरि एकदमै कम, यो ब्रिटिस स्टाइलको सेन्टेन्सेसहरू हो यो। स्पोकन इङ्ग्लिसमा चाहिँ मानिसहरूले प्राय युज गर्दैनन् यो, तर मैले चाहिँ बुझाइदिनुपर्छ यो कुरा। हामीले स्पोकन इङ्ग्लिसमा चाहिँ don't need to, do I need to यस्तो टाइपको सेन्टेन्सहरू बोल्छौँ। मेन भर्बको रूपमा नै बढी प्रयोग गर्न रुचाउँछौँ, तर मोडल भर्बको रूपमा पनि बुझ्नुपर्छ हामीले। तर स्पोकन इङ्ग्लिसमा चाहिँ यो एकदमै कम प्रयोग हुन्छ, यसरी हामी बोल्दैनौँ। यो चाहिँ कस्तो हो भने these are formal or British style sentences, एकदम तपाईँले बुझ्ने, तर हामीले बोल्दाखेरि त्यति प्रयोग गर्दैनौँ। यो एकदम फर्मल सुनिन्छ। जस्तै के म त्यहाँ आउनुपर्छ, need I come there, ल हेर्नुहोस्, need I come there, के म त्यहाँ आउनुपर्छ होइन, के मैले तिमीलाई भेट्नुपर्छ, need I meet you. सुन्दाखेरि पनि तपाईँलाई अड लाग्छ है, need I meet you, के मैले तिमीलाई भेट्नुपर्छ, आवश्यक छ, के मैले यस्तो गर्नुपर्छ, सोधेको क्या होइन। के मैले तिमीलाई पैसा दिनुपर्छ, need I give you money, के मैले तिमीलाई पैसा दिनुपर्छ, आवश्यक छ हो दिनुपर्छ, केही कुरा आवश्यक छ छ कि छैन भनेर सोधेको हो नि त यो। Need plus subject verb one, यो मोडल भर्बको रूपमा प्रयोग गर्दै हुनुहुन्छ है तपाईँले। मोडल भर्ब पछि तपाईँ नझुक्किनु होला। अहिले हेर्नु त, need I give you money, के म अङ्ग्रेजीमा बोल्नुपर्छ भन्नुहोस् त, ल भन्नुहोस् त। Need I
Need I speak English?
I English?
Speak English.
Speak English, के म अङ्ग्रेजीमा बोल्नुपर्छ हो।
Need English.
तपाईँले प्रश्न गर्नु भएको छ क्या विद्यार्थीहरू। अब तपाईँले यहाँनिर मोडल भर्बको रूपमा प्रयोग गर्नु भएको छ। अब तपाईँले पर्दैन, तिमी त्यहाँ जानु पर्दैन, you need not यसरी पनि प्रयोग गर्न मिल्छ। Go there, you need not go there यसरी पनि भन्न मिल्छ। तर हामीले बोल्दाखेरि यस्तो सेन्टेन्सहरू प्रयोग गर्दैनौँ। हामीले बोल्दाखेरि निडलाई मेन भर्बको रूपमा नै प्रयोग गर्छौँ। तिमी यहाँ आउनु पर्दैन, you need not come here. हेर्नुहोस् त, तिमी यहाँ आउनु पर्दैन। उसले कथा लेख्नु पर्दैन। हेर्नुहोस् है, यहाँ he need आयो, निड्स आउँदैन, निड्स आउँदैन नि, नझुकिनुहोस्। फेरि भने निड्स आउँदैन, he need not write a story, किनकि हामीले त मोडल भर्बको रूपमा प्रयोग गर्दैछौँ नि त, मेन भर्ब त होइन। मेन भर्ब भएको भए पो निड्स हुन्थ्यो। अहिले त हामीले मोडल भर्बको रूपमा निडलाई प्रयोग गर्दैछौँ। यद्यपि बोल्दाखेरि यस्तो किसिमको वाक्यहरू अत्यन्तै कम बोलिन्छ। यो ब्रिटिस स्टाइल हो, हामीले ब्रिटिस स्टाइललाई कम फलो गरिरहेको हुन्छौँ, एकदम फर्मल हुन्छ। र तपाईँले बोल्दा बोलिन्छ, नबोलिने त होइन, बोलिन्छ, तर अत्यन्तै कम प्रयोग हुन्छ मोडल भर्बको रूपमा निड।
र हामीले मेन भर्बको रूपमा चाहिँ एकदम बढी प्रयोग गर्छौँ, किनकि टेन्स अनुसार प्रयोग गर्न पाइयो नि त मेन भर्बको रूपमा, अनि प्लस it sounds better. यस्तो गर्नुपर्छ के मैले यस्तो गर्नुपर्छ, आवश्यक छ गर्नुपर्छ, तिमीले यस्तो गर्नु पर्दैन। You need not do this work, you need not speak here, पर्दैन, पर्छ पर्दैन, यो चाहिँ जान्नुभयो। अब यसलाई तपाईँले यहाँनिर मेन भर्बको रूपमा हेर्नुहोस् ल। अब तपाईँले युज गर्ने भनेको यो हो निडको प्रयोग। तपाईँले अघि भनेको चाहिँ त्यो जान्नु पर्यो मोडल भर्बको रूपमा, मोडल भर्बको रूपमा निडलाई कसरी प्रयोग गर्ने भनेर जान्नुभयो। तर यहाँ चाहिँ मेन भर्बको रूपमा, मेन भर्ब भनेको कस्तो भने तपाईँले एक्सनसँग कनेक्टेड भएर बोल्नुहुन्छ कि। अब जस्तै म आवश्यक छ मलाई, I need a bag, मलाई एउटा झोला आवश्यक छ, चाहिन्छ, मलाई चाहिँदैन, आवश्यक छैन, I don't need a bag, मलाई एउटा ब्याग आवश्यक छैन, चाहिँदैन। के तिमीलाई झोला आवश्यक छ? Do you need a bag?
And do you need?
तिमीलाई के चाहिन्छ? What do you need?
What do you need?
हो, यहाँनिर हेर्नुहोस् त, यसरी आयो। तपाईँले मेन भर्बको रूपमा प्रयोग गर्नु। आवश्यक छ मलाई, आवश्यक छैन। पास्ट टेन्समा पनि लेख्न मिल्यो। I needed a car, I didn't need a car, did you need a car, what did you need? कुनै पनि टेन्समा आउन मिल्छ कि मेन भर्बको रूपमा प्रयोग गर्दा। सेन्टेन्स पनि हेर्नु त नेगेटिभमा don't need आयो। अब तपाईँ हेरिकन हुन्छ। उनलाई पैसा आवश्यक छ, she needs money, main भर्बको रूपमा है यो चाहिँ नझुक्किनुहोस्, अगाडि पढेको मोडल भर्बको रूपमा। She needs money, उनलाई पैसा आवश्यक छ, छैन भन्दा she doesn't need money. यो टेन्स अनुसार आयो कि तपाईँले टेन्स पढ्नु भएको छैन नि त, त्यही भएर अलिकति कन्फ्युजन लाग्न सक्छ। She doesn't need money, उनलाई पैसा आवश्यक छैन। के उनलाई पैसा आवश्यक छ? Does she need money? के उनलाई पैसाको आवश्यक छ? उनलाई के आवश्यक छ? What does she need? उनलाई के आवश्यक छ? What does she need? हेर्नुहोस्, आवश्यक छ, आवश्यक छैन, के उनलाई आवश्यक छ, उनलाई के आवश्यक छ, यसरी हामी प्रयोग गर्नु पर्यो। एकदम सिम्पल है। ल, तपाईँले वाक्य बनाउने निड एज अ मेन, आवश्यक हुनु, चाहिनु, चाहिन्छ, चाहिँदैन भन्ने सेन्समा आयो।